सिक्किम बिहारीले भनिरहनु भएको छ, हामी पनि सिक्किम भारतीय नै हौं, हाम्रो पनि केही डिमान्ड रहेको छ भनेर भनिरहनु भएको छ। र उत्तर दिनुभएको छ गान्तोकको विधायक जीले नामगेल वर्फुङपाले उत्तर दिनुभएको छ, कागले कान लोग्यो भन्दैमा कागको पछि भाग्नु हुँदैन, कान छाम्नु पर्छ भनेर भन्नुहुँदैछ। दर्शक महानुभाव, यस्तो के भएको थियो त? 32औं फाउन्डेसन डे पालन गरिएको थियो सिक्किम बिहारीले रानीपुल सरमसामा। 32औं फाउन्डेसन डे भव्य अनि सभ्यताको रूपमा पालन गरिरहेको थियो। त्यो लगालग एउटा सम्भाषण भयो, वीरेन्द्र प्रसादको सम्भाषण भयो, जो महासचिव हुनुहुन्छ। महासचिवको सम्भाषणले माहौल अलिक तातिएको जस्तो भयो। दर्शक महानुभाव, उहाँले भन्नुभयो कि हामी पनि सिक्किम भारतीय बिहारीहरू हौं, हाम्रो पनि केही डिमान्डहरू छ, जस्तो कि ट्रेड लाइसेन्स 2019 सम्म छोरा थुप्रो हुने गर्दछ, छोराको नाममा ट्रान्सफर हुने गर्थ्यो, 19 को बादमा हुनै छोड्यो। घोषणा पत्रमा पनि एसकेएम को लेखिएको थियो कि जसको भोटर छ उहाँलाई ट्रेड लाइसेन्स दिने भनेर भनिरहनु भएको छ। र त्यसको लगतै बादमा उत्तर दिनुभएको छ डिले नामगेल बोर्फुङपाले 32औं बिहारी मञ्च फाउन्डेसन डेमा उहाँले भन्नुभएको छ के तपाईहरूले इज्जत पाउनु भएको छैन, के तपाईहरूले यहाँनिर डिग्निटी रिसिभ गर्नु भएको छैन? कागले कान लोग्यो भन्दैमा कागको पछि भाग्नुहुन्छ कि कान छाम्नुहुन्छ भनेर भनिरहनु भएको छ। दर्शक महानुभाव,
हामी सिक्किममा थियौँ र सिक्किम जब भारतमा विलय भयो र हामी पनि सिक्किमे भएर भारतीय भएको हौँ र हामी कुनै कार्यकाल क्रस गरेर आएको होइन। हामी पनि सिक्किमे हौँ र सिक्किममा बसोबासो हामी पनि गर्न चाहन्छौँ। त्यसको निम्ति पाँचवटा हाम्रो डिमान्ड होइन, यो हाम्रो जीवनशैली जिउनका लागि, हाम्रो व्यापार चल्नका लागि, हाम्रो अधिकारका लागि हामी पनि बाँचौँ भन्ने कुराहरूलाई म यहाँ राख्न चाहन्छु। सर्वप्रथम महोदय, 2019 भन्दा अगाडि सिक्किममा बाबुआमाको ट्रेड लाइसेन्स थियो भने छोराछोरीको नाममा हस्तान्तरण हुन्थ्यो, ट्रान्सफर हुन्थ्यो। तर 2019 को बादमा यो प्रतिक्रियालाई बन्द गराइएको छ। किन भन्दा त्यो समयमा हामी नै भारतका गृहमन्त्री श्री राजनाथ सिंहलाई अपिल गरेको थियौँ कि बाउको नामको लाइसेन्स छोराहरू 4 जना 5 जना छ र उहाँहरूलाई पनि हस्तान्तरण गरिदिया जाओस्, उहाँहरू पनि व्यापार सुविधामा व्यापार गर्नलाई सुविधा हुन्छ भन्ने कुराहरू राख्दाखेरि 2019 भन्दा अगाडि जीएमसीबाट यो नियम पालन भएको थियो, तर 19 को पछि यो नियम बन्द गराइएको छ।
ग्रेटिट्युड भन्ने चिज चाहिँ हुनुपर्छ है। माग्ने तरिका हुन्छ, धमासेर टेर्नेवाला छैन यहाँ। के कुरा सोध्छ यहाँ आज? हामी निम्ताएको छौँ तपाईँहरूले 32 को तपाईँहरूको यो कार्यक्रममा। हामी 9 मासु गएर बसेको जग्गा हो यो। बाबु साहबले अझ चिफ प्याट्रन राम बुदन सिंह, उहाँलाई हामी सानो हुँदा के भन्थ्यो? अमिताभ बच्चन भन्थ्यो, अमिताभ बच्चन जस्तो। हामी उहाँलाई इज्जत सम्मान गर्थ्यौँ। र आज ताबुङमा उहाँको दुईटा ठुलो ठुलो होटेल छ, तर मेरै सामु अदमपुलमा उहाँले मिल खोलेर बसेको छ। होइन त? हामीहरू सन्तानको परिवारमा बसेको छैन आज यहाँ। किन आज यस्तो कुरा गर्छ यहाँ? चम्काउने कुरा गर्ने। र तपाईँहरूकै चिफ प्याट्रन संविधान प्रेसिडेन्ट गएर सीएम साहब भेटे त उहाँहरूले मागेको माग सीएम साहबले दिन्छु भनेको छैन। अन्त यहाँ किन बिथोलिन्छ मान्छेलाई? हरेर तरेको कुरो हुँदैन। किन यो पालि चाहिँ 21औं शताब्दी हो। मोबाइल फोन हातको हातमा छ, संसार हातको छ। ढाँटेर ढाँट्नु पाउँदैन, चम्केर चम्किनु हुँदैन। के हो यो? सत्य कुरा बोल न। काखे कान लोकेपछि काको पछि नकुद न भाइ, कान पक्र न हौ। के सम्माननीय मुखियाले तपाईँकै समुदायबाट एकजनालाई एयर होस्टेस बनाएको छ छैन? पाइलट बनाएको छ छैन? पायो भने पायो भन, त्यहाँदेखि भगवान्ले दिन्छ होइन र? आज तपाईँ हामीले यस्तो राम्रो सम्मानित मुख्यमन्त्री पाएको छ।
फुटेर होइन, जुटेर काम गरौँ, खुट्टा तान्ने काम नगरौँ, हात तान्ने काम गरौँ भन्ने नेता पाएको छौँ। आज तपाईँलाई यो सिक्किममा इज्जत पाएको छ छैन? इज्जत र सम्मान पाएको छ छैन भन्नु त? अन्त किन आज तपाईँहरूलाई भैया भने भन्छ? अरे तपाईँले मलाई के भन्छ? याप्ला भन्छ या सर भन्छ। तपाईँलाई मैले के भन्नु? दाजु भन्नु कि भैया भन्नु, के भन्नु? भन्नु सिकाउनु छ मलाई आज भन्नुहोस् त। भैया भन्छ। तपाईँलाई के भन्नु पर्ने सम्बोधन भने आज भन्नुहोस्, म सिकाउनुहोस्, मलाई सिकाउनु, सिक्नु चाहन्छु तपाईँहरूबाट। भाइ भन्नु होइन, ल आज भाइ दाजु बोलेको बाउसा भन्छु म। भन्नुहोस् त बाउसा, तपाईँलाई अहिले मात्रै भनेको मैले बाउसा, पहिलादेखि बाउसा भन्दै आएको। स्वामीनाथजीलाई त प्रेसिडेन्टलाई कति इज्जत गर्थ्यो। त्यही म छोरा विधान माग्दछ के मेरो गान्तोकको फुटबल म्याच भइरहेको छ माथि नरबहादुर भण्डारी कलेजमा, त्यहाँ जानु छ मलाई, के त्यहाँ मेरो टिम खेल्दैछ र सिएसएसले फोन गरेको रहेछ। म यही मान्छेबाट तपाईँहरू बिदा माग्दै यहाँबाट मञ्चबाट जान चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय केशरी। धन्यवाद।